मेरो एउटा रुल छ, यो रुल चाहिँ ममा मात्र लागु हुन्छ, सायद हजुरहरूमा लागु हुन्छ हुँदैन। यो पुरै भिडियो हेरिसकेपछि कमेन्ट गर्नु होला है त। एज अ सेल्स पर्सन म कसैलाई कुनै सर्भिस अथवा प्रडक्ट बेचिरहेको छु भने चाहिँ सुरुमा चाहिँ म त्यो सर्भिस अथवा त्यो प्रडक्ट चाहिँ राम्रो छ कि छैन, यसले कुनै नेगेटिभ इम्प्याक्ट दिन्छ कि दिँदैन, कस्टमरले चाहिँ त्यो सर्भिस अथवा प्रडक्ट लिइसकेपछि चाहिँ पुरै नेगेटिभ रिभ्यूहरू दिइरहनु भएको छ, अरू उहाँहरूलाई नै एकदम हार्म गरिरहेछ भने चाहिँ म त्यो प्रडक्ट चाहिँ कहिले पनि बेच्दिनँ। एज अ सेल्स पर्सन म चाहिँ बरु कुनै कम्पनीमा त्यसरी काम गरिरहेको छु, त्यो कम्पनीले त्यस्तै गरिरहेछ, उसले ठगी गरिरहेछ, प्लस सामानहरू उसको राम्रो छैन भने चाहिँ म चाहिँ त्यहाँ काम गर्दिनँ, म चाहिँ रिजाइन नै गरिदिन्छु कि भयो, म चाहिँ नगर्ने भनेर भनिदिन्छु कि। यस्तै कुराले गर्दाखेरि मैले एक दुईवटा कम्पनी स्विच पनि गरिसकेको छु होइन, एज अ सेल्स पर्सन भनौँ। मलाई लाग्छ कि एज अ सेल्स पर्सनको रूपमा तपाईँले केही बेचिरहनु भएको छ भने चाहिँ तपाईँले कस्टमरको ट्रस्ट चाहिँ एकदमै गेन गर्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। बेच्ने बेच्ने मात्र, बेचेपछि पैसा आइहाल्छ भन्ने मात्र थट चाहिँ मेरो छैन। बरु सेल्स नहोस्, एउटा दुइटा सेल्स नहोस्, फरक परेन, तर कस्टमरको ट्रस्ट चाहिँ गुमाउनु भएन कि होइन। उहाँलाई धेरै असर गरिरहेको हुन्छ, उहाँहरूले हामीलाई पैसा तिर्नुहुन्छ, हाम्रो ट्रस्ट उहाँले लिइरहनु भएको छ। सो यो केसमा चाहिँ हामीले त्यस्तो गर्दाखेरि चाहिँ एकदमै नराम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सायद खै त्यही कारणले गर्दा पनि हो कि सेल्समा सेल्स स्किल हुन त सेल्स भनेको चाहिँ एकदमै ठुलो स्किल हो कि तपाईँले बेच्न सक्नुभयो भने चाहिँ यसको मार्केट चाहिँ ह्युज छ कि। तर पनि त्यो एउटा हुन्छ नि लोयल्टी होइन, त्यो प्रडक्टमा चाहिँ त्यो लोयल्टी भन्ने कुरा, त्यो चाहिँ मलाई चाहिँ एकदमै म्याटर गर्छ। तपाईँ एज अ सेल्स पर्सन चाहिँ तपाईँ के गर्नुहुन्छ? तपाईँले बेचिरहनु भएको सर्भिस अथवा प्रडक्ट नराम्रो छ भने के तपाईँ ग्राहकलाई त्यो बेच्नुहुन्छ? यो चाहिँ म तपाईँहरूलाई क्वेसन गर्छु है। यसको चाहिँ एन्सर कमेन्टमा दिनु होला। मैले पनि धेरै कुराहरू सिक्ने मौका पाउँछु योबाट चाहिँ। सो यो क्वेसन चाहिँ तपाईँहरू सबैलाई है।